हामी झापामा छौँ होइन। अब यहाँबाट 2 किलोमिटरको दूरीमा जाने बित्तिकै हामी इलाम जिल्ला प्रवेश गर्छौँ।
हजुर।
यहाँबाट देखेको यो डाँडो जुन छ, यो ठुलो डाँडो जुन छ, जुन सानो पाथिभरा भनेर जुन पूजा गर्न जान्थ्यो त्यहीँ नजिकै हो।
हजुर। ए सानो पाथिभरा त्यहीँ हो?
यहाँबाट धेरै छैन।
अनि बादलले त्यसलाई छेक्दो रहेछ, यसलाई चाहिँ छेक्दो रहेछ नि।
बादलले छेक्छ नि तपाईँको, एकैछिनमा हुस्सु आउँछ, एकैछिनमा उडेर आउँछ, यति मनोरम दृश्य छ यहाँनिर होइन। यो डाँडो भयो।
हजुर।
त्यहाँबाट तपाईँको अलिकति गएपछि हर्कटे आउँछ। कन्याम यहाँबाट जम्मा चाहिँ 25 किलोमिटर मात्रै छ कन्याम पनि त्यो छ।
ए हजुर।
अब यताकोपट्टिको भ्युज हेर्नु हो भने अब हेर्नु हाम्रो तराईको समथल यता अब यहाँबाट चारालीदेखि लिएर जलथलको जङ्गलसम्म देख्यो।
हजुर। सिधै सिधै देखिरहेछ त।
चारालीदेखि लिएर जलथलको लास्टसम्म देखेको जङ्गल भनेको जलथलको जङ्गल हो त्यो।
ए त्यो परको।
चारकोसे झाडी दक्षिण भएको त्यो,
दक्षिणी दक्षिण
ए दक्षिणी भेगको।
दक्षिण भएको जङ्गल थियो। त्यो सुरुमा स्टार्टिङ देखेको तपाईँको बिचको जुन घरे जस्तो देखिन्छ त्यो चारालीको जङ्गल।
हजुर। ए ल ठिक।
यति मनोरम दृश्य छ यहाँनिर। अब यो डाँडो भनेको चाहिँ त्यो शान्तिनगर, शान्तिनगर डाँडो यहाँनिर यो डाँडो भनेको शान्तिनगरको डाँडो हो।
ए यो डाँडो, यो देखिराखेको डाँडो। ए ल गजब रहेछ।
यता भ्यू टावर माथि, माथि माथि
भ्युटार छ।
यतातिर भ्यू टावर बनाएको छ एउटा, भ्यू टावर यो माथि छ।
भ्यू टावर छ, यो छेकिएको छ, अहिले छेकेको छ, यो घुमाएर जानुपर्छ।
ल ठिक छ। झापाको उत्तरी भेग र इलामको दक्षिणी भेगमा अवस्थित रहेको यो वर्ने भन्ने सानो स्थलको मनोरम दृश्य यहाँहरूको निम्ति पेश गर्दैछु। र यो एपिसोडमा यो सानो स्थानमा चाहिँ कति खालका चिजहरू होलान्, घुम्ने खालका रमाइला खालका ठाउँहरू भनेर मैले देखाउँदैछु दर्शकवृन्द। यो झापामा पर्दछ। अहिले म बुधबारेबाट उत्तरतर्फ लागिरहेको छु र यो इलाम जाने बाटो पनि हो। इलाम जिल्ला टेक्नुभन्दा अगाडिको एउटा सानो सहरलाई चाहिँ वर्ने भनेर भनिन्छ। त्यो वर्नेमा चाहिँ कति खालका कुराहरू छन् र के के चिज हेर्न सकिन्छ, सहज रूपमा हेर्न सकिने खालका कुराहरूको भ्रमण गराउँदैछु। आउनु दर्शकवृन्द, मैसँग यात्रा गरौँ। सर, अनि अहिले हामी कता लाग्दैछौँ?
हामी वृन्दावन, यो शान्ति बुद्ध झापाको वडा नम्बर 7 को वृन्दावनतिर लाग्दैछौँ हामी।
यो वृन्दावनभित्र चाहिँ के के होला?
यहाँ वृन्दावनभित्र पुराना संस्कृतिहरू झल्किने सबै कला संस्कृति रहेको छ।
वृन्दावन देखाउने खालकै छ, सानो वृन्दावन भन्दा हुन्छ।
सानो वृन्दावन उहाँलाई सोधिदिउँ न।
ल गजब हो। यो वृन्दावनमा चाहिँ के के छ?
कुन वृन्दावनमा?
यहाँ छ अरे त वृन्दावन।
वृन्दावनको यहाँ जानुहोस्, हेर्नुहोस् न।
के चाहिँ छ त त्यहाँ? भगवान्हरू छन् कि?
त्यहाँ भनेको भगवान्हरू छ। यो भनेको हामीले जान्दाभन्दा अगाडिको देवी थान हो, अगाडिको देवी थान हो।
बालखभन्दा अगाडिको परापूर्वकालकै देवी थान रहेछ।
तपाईँको स्थानीय होइन त?
त्यही भएको स्थानीय यहीँको।
के नाम पर्यो हजुरको?
मेरो बलबहादुर भट्टराई हो, घर यहीँ माथि डाँडा पर्छ।
ए
हजुर,
यहाँ भनेको जम्मा तपाईँको पहिला 3 धारा थियो होइन।
कति राम्रो कुरा।
पहिला पहिलाका मान्छेहरू किरेपुत्रीहरूको यहीँ ढिकुरो बनाएर यहाँ काम गर्थे यो वनमा।
यो वृन्दावनमा। ए
अनि त्यहाँदेखि पछाडि भनेको यो अहिले यो विभिन्न उबाट पानी आयो घर घरमा, त्यस पछाडिदेखि यहाँ छोडेर अनि यो भनेको गाउँपालिकाको लगानी हो कि माथिबाट बजेटबाट आएको लगानीले अहिले यहाँ भनेको मन्दिरहरू बनाएर अब माथि कहाँ एउटा बुद्धको मन्दिर बनाउने के भनेर कुराकानीहरू हुँदै थियो।
त्यसलाई व्यवस्थापन गरेको रहेछ। ल गजब।
योजनामा छ।
अब त्यो भनेको चाहिँ अहिलेको 50,000ले यो
अब यहाँनिर के अरे हप्तामा एक दिन के अरे गङ्गा आरती पनि हुन्छ अरे।
बनाएको।
ल ठिक छ। वर्ने झापामा रहेको यो सानो वृन्दावन अर्थात् वृन्दावनको छनक दिने खालको धार्मिक तीर्थस्थलमा म पुगिसकेको छु र यो देख्दै हुनुहुन्छ शेषनागको चाहिँ यसरी राखिएको रहेछ भने यहाँ विष्णु भगवान चाहिँ शेषनागमाथि चाहिँ लम्पसार परेर सुतिरहेको, यानि कि यो चाहिँ भनौँ नीलकण्ठको रूपमा रहेको त्यो पनि देखाइएको छ। भने पछाडि अब यहाँ देख्दै हुनुहुन्छ कृष्णजीका गोप गोपिनीहरूको लीला यहाँ देख्दै हुनुहुन्छ। यसरी एकदम कलात्मक किसिमले यसलाई पनि व्यवस्थापन गरेको रहेछ। यात्राका सदस्यहरू घुमघाम गरेर निस्किँदै हुनुहुन्छ भने अब यो शिव मन्दिर बनाइएको रहेछ। शिव भगवान बिना त वृन्दावन कसरी चर्चित हुन सक्छ र? शिव भगवानको यो मूर्ति देखिसके पछाडि यहाँ देख्दै हुनुहुन्छ यी यसरी शिव भगवानलाई वरिपरि यस्तो खालको रथहरू पनि राखिएको छ। कृष्ण भगवानले युद्ध गर्दाखेरि चलाएको रथ यहाँ वरिपरि हामीले चाहिँ परिक्रमा गरेर यसलाई शोभायमान बनाइदिइरहेको अवस्था छ भने सबभन्दा पहिले पूजाआजा गर्ने ठाउँ यो रहेछ।
पुरानो संस्कृति
यो के को रुख होला?
यो बाहिरतिर हुन्छ हेर्नु हो भने करम त होइन नि,
यहाँ यज्ञ गर्ने ठाउँ रहेछ
पढाउनै जस्तो लाग्छ।
करमको रुख हो, करमको रुख।
हो। ए कत्रो करमको रुख रहेछ नि।
यो चाहिँ बर होइन, बर।
दर्शकवृन्द, यो झोलुङ्गे पुलमा म आइसकेको छु र मुनतिर हेर्दाखेरि त पुरै रिङ्गटा चल्ने खालको ठाउँ रहेछ। यहाँ एकजना दर्शकवृन्द फेला पारेको छु। अनि यो झोलुङ्गे पुल कहाँ छ?
हजुर नमस्कार। यो झोलुङ्गे पुल भनेको झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकामा रहेको यो वार्ड नम्बर 6 र 7 लाई जोड्ने हो। यो टिमाई खोलामाथि छ।
भनेपछि यतापट्टि 7 नम्बर, यतापट्टि 6 नम्बर, वार्ड नम्बर।
हजुर हजुर हजुर, वार्ड नम्बर दुईवटा वार्डलाई जोडेको छ।
अनि यो खोलाको नाउँ चाहिँ के नि?
टिमाई खोला हो यो तलको।
टिमाई खोला कहाँदेखि कहाँ
यो निकै तल छ यो खोला। यहाँबाट लगभग यो 100-150 मिटर तल देखिन्छ होला।
हो है? अनि यो चाहिँ कहाँदेखि आएको टिमाई खोला हो त यो?
निकै गहिरो छ यो। अब ठ्याक्कै यसै त भन्न सक्दिनँ, यसको मुहान चाहिँ अब इलाम जिल्ला नै पर्छ, किनभने यो जुन पुल छ यो चाहिँ झापा जिल्लाको उत्तरी बेल्टमा रहेको पुल हो। यो चाहिँ मेची राजमार्गबाट लगभग 100-150 मिटर चाहिँ पूर्वपट्टि पर्छ।
ए, तपाईँको नाउँ भनौँ न।
मेरो अरुण पुरी,
अरुण पुरी। घर कता?
विराटनगर।
ए, अनि तपाईँलाई यो पुल हेर्नको निम्ति आउनु परेको हो आज कि के हो?
पुल हेर्न
यो पुलको विषयमा केही तथ्य बताइदिनुहोस् न त, के थाहा छ तपाईँलाई? यो चाहिँ पूर्वाञ्चलको सबभन्दा लामो,
यो लामो र नेपालको तेस्रो लामो हो। कोशी प्रदेश।
ए कोशी प्रदेशको सबभन्दा पहिलो लामो झोलुङ्गे पुल, अनि यो चाहिँ नेपालभरिको चाहिँ तेस्रो होइन त?
झोलुङ्गे पुल तेस्रो।
कस्तो लाग्यो तपाईँलाई यो पुल आउँदा?
रमाइलो रमाइलो।
रमाइलो छ? ल त ल।
सात।
वर्नेमा अवस्थित सानो वृन्दावन र नेपालको सबभन्दा तेस्रो लामो झोलुङ्गे पुल अर्थात् पूर्वाञ्चलको सबभन्दा लामो झोलुङ्गे पुल हेरिसके पश्चात हामी अगाडि बढ्यौँ र यो अगाडि बढ्दै गर्दाखेरि चाहिँ वर्नेको टावर देखिएको छ, सिसै सिसाले भरिएको, जसबाट चाहिँ पहाडी क्षेत्र पनि र तराईको क्षेत्र पनि मजा साथ देख्न सकिने अवस्था रहेको रहेछ। त्यस पछाडि चाहिँ बोतलले, यो चाहिँ बियर बोतलहरूले बनाइएको पर्खाल बनाइएको चाहिँ यस्ता रेस्टुरेन्टहरू देखियो, कटेजहरू देखियो, जुन एकदम मनोरञ्जन थियो। बोतललाई सही किसिमले सदुपयोग गरेर कलात्मक बनाइएको यो विषयवस्तु भने निकै आकर्षक छ। दर्शकवृन्द, तपाईँ यस ठाउँमा पुग्नुभयो भने अवश्यमेव यो कटेजमा बसेर चाहिँ यसो सेवा लिन नबिर्सिदिनु होला भन्दै, अनि त्यस पछाडि चाहिँ हामी एउटा महत्त्वपूर्ण मन्दिर छ भन्ने कुरा थाहा पाइसकेपछि त्यस मन्दिरतर्फ लाग्दैछौँ र धेरै वर्ष अगाडिदेखि नै यहाँका व्यक्तिहरूले चाहिँ यसरी महादेवको शिवजीको मन्दिर भनेर चाहिँ पूजा आराधना गर्ने र जे मागो त्यही चाहिँ प्राप्त हुन्छ भन्ने खालको एउटा भावना रहेछ यो लोकलमा। त्यसैले स्थानीय व्यक्तिहरूले चाहिँ मलाई यो शिव मन्दिर देखाउनको निम्ति पनि लिएर जानुभयो। जे होस् स्थानीय लेभलमा निकै राम्रो बनाइएको रहेछ भने त्यसभन्दा पछाडि चाहिँ यो स्थानीय रूपमा बनाइएको रेस्टुरेन्ट सम्बन्धी कटेजहरू एकदम कलात्मक भएको एउटा रेस्टुरेन्ट कटेजमा म प्रवेश गरिसकेको छु र यहाँको रमणीय विषयवस्तुहरू देखाउँदैछु।